दर्शकवृन्द नमस्कार। आज तपाईहरुको बीचमा उत्कृष्ट भिडियो तयार गरेका छौँ, जहाँ चोरीको गीत भनेर आरोप लगाएको गीतलाई आज मिलान्त भएको छ र एकदमै खुसी मनाएका छन्। 2075मा निकालिएको गीत जहाँ जयकिशन बस्नेत पनि देखा पर्नु भएको छ र हरिमाया रायमाझी र विष्णु ठडराई र त्यसमा देखा पर्नु भएको छ। हिरोइन पनि देखिनु भएको छ विशाल रायमाझी र सम्पूर्ण कलाकारहरूका साथमा यस म्युजिक भिडियोलाई तयारी गरिएको थियो 2075मा। दर्शकवृन्द, यसै बीचमा फेरि आयो चोरीको गीत भनेर हामीसँग नेपाली गीतहरूमध्ये एकदमै अग्रज व्यक्ति, जहाँ देश दुनियाँलाई जित्न सफल एकदमै राम्रो गायक पुष्कल शर्माले निकाल्नुभयो 2076 सालमा फेरि चर्ती कली नक्कली भन्ने गीत र यसै बीचमा धेरै दिनबाट सोसल मिडियामा प्रशस्त गर्नुभएको थियो र हामी पनि दुखी थियौँ। पाल्पामा जन्मिनुभएका पुष्कल शर्माको यस भिडियो गीतले सबैको मन छोएको थियो। दर्शकवृन्द, त्यसै बीचमा तिजोको गीतले पनि सबैको मन दुखाएको थियो कि पुष्कल शर्माले यस्तो काम गर्नै सक्नुहुन्न र चोरीको गीत त हुनै सक्दैन भन्ने धेरै मान्छे थियो। दर्शकवृन्द, यसै बीचमा हामी यो कुराकानी अगाडि बढाउँदैछौँ र मिलोमतो भइसकेको छ, जसमा वरिष्ठ गायक भनेर चिन्ने गरिनुहुन्छ पुष्कल शर्मा। दर्शकवृन्द, यस भिडियोलाई तपाईहरूले मनोरञ्जन गर्न सक्नुहुन्छ र एकदमै खुसीको कुरा हो, यो गीत अब चोरीको रहेन र यस मार्फत चोरी भनेर कसैले पनि भन्न सक्नुहुन्न। दर्शकवृन्द, सबै मिलिसकेको छ र यसमा सबै कलाकारहरू र सबै मिलोमतो भइसकेको छ। हामी जानकारी पाएअनुसार तपाईहरूलाई जस्ताको तस्तै सोसल मिडिया मार्फत तपाईहरूलाई देखाउँदैछौँ र यस भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र दर्शकवृन्द, पुष्कल शर्मालाई मन पराउने जति हामीसँग कनेक्ट हुनुहोला। दर्शकवृन्द, हामी तपाईहरूको कमेन्टको हिसाबले भिडियो तयार गर्नेछौँ। म छु साथमा कमल नेपाली र तपाईँ हेर्दै हुनुहुन्छ हरियाली गुल्मी र समर्पण गीतका लागि हामीसँग जोडिराख्नुहोला। र यस भिडियोमा देखा पर्नुभएको थियो हिरो र हिरोइन पनि देखिनु भएको थियो र एकदमै लगानीको साथ र धेरै पैसा खर्च गरेर यस भिडियो तयार गरिएको थियो र त्यसै बिचमा कपिराइट भन्ने उहाँहरूले कुरा